अंतर्राष्ट्रीय जे जे छलै ने ओकरे तऽ नफा कहियो एहि साइडमे हस्ताक्षर करै छलियै, आब एहि साइडमे हस्ताक्षर करै। एकटा हमरा एकटा मकवानपुरके अथी भेटल है, बुझलियै ने? एहन अथी होतै आ ओकरा पढ़ पढ़ि रहल।
संजय भैया। तू तऽ एगो हित छा।
हँ, गाछ नहि कतबो हिलेबै तऽ नहि होइ छै, ओहि लेल कनि नीके।
पत्रकार सम्मेलनमा केन्द्रबिन्दु नेपाली काङ्ग्रेसका प्रवक्ता तथा।
संसद भनेको त्यहाँ जनताले निर्वाचित जनप्रतिनिधिहरूले समसामयिक विषयमा गहन रूपमा छलफल गर्ने थलो हो, ऐन कानुन बनाउने थलो हो। कतिपय ऐन हामीले चाहिँ सङ्घीय संरचना अनुसार चाहिँ परिमार्जित गर्नु छ, सङ्घीय व्यवस्थालाई हामीले घनीभूत गर्नु, बलियो बनाउनु छ, स्थानीय निकायलाई बलियो बनाउनु छ, प्रदेश संरचनालाई बलियो बनाउनु छ। कतिपय सङ्घीय कानुन नबनेर त्यसपछि प्रदेश स्थानीय चाहिँ कानुन बन्नलाई अडचन आइरहेछ। थुप्रै कानुन त्यो अनुसारको कानुन ऐनको तयारीमा, त्यसको प्रस्तावको तयारीमा, विधेयकको तयारीमा सरकार लाग्यो। तर अब त्यहाँ छलफलै हुन दिएन। हरेक पटक केही न केही बहानामा त्यो संसदलाई चाहिँ बन्दी बनाइराख्यो भने त यी कुराहरू अगाडि बढ्दैन नि। नेपाली काङ्ग्रेस जब चाहिँ विपक्षमा थियो, कहिले पनि हामीले चाहिँ अनावश्यक रूपमा संसदलाई अवरुद्ध गर्ने, बहाना खोजेर केही न केही कारण खोजेर त्यसलाई चाहिँ बन्द गर्ने हामीले कहिले गरेनौँ नि। त्यसकारण ती छलफल गर्ने हो, ती उठाउने हो, ती कुरा राख्ने हो, ती बहस गर्ने हो र तीबाट निष्कर्ष निकाल्ने हो भनेर हामीले काम गर्यौँ। त्यसमा हामी के अनुरोध गर्न चाहन्छौँ भने एमाले पार्टीलाई खास गरेर कि तपाईँहरूले पनि सहज रूपमा सरकार बन्ने बनाउने कुरा संसदको सर्वाधिकार हो। सांसदहरूले जसलाई चाहिँ त्यहाँको बहुमतले सरकार बनाउँछ त्यसलाई चाहिँ सहज रूपमा सबैले स्वीकार गर्नुपर्छ। सरकारमा नहुने बित्तिकै त्यसलाई असहज महसुस गर्ने, बाहिर त बस्नै सकिँदैन भन्ने मानसिकता राख्ने, त्यो त राम्रो भएन नि।
गाछ नहि कतबो हिलेबै तऽ नहि होइ छै, ओहि लेल कनि नीके।